दर्शकवृन्द, तपाईहरूको सहायता र सहयोग, दिशा परामर्श एकान्त यस परिवारबाट तपाईहरू माझमा साझा गर्दैछु। र हाम्रो भिडियो प्रस्तुत गर्ने एउटै उद्देश्य हो, तपाईहरूको 1 रुपियाँ पैसा यस परिवारमा खुसी आउँछ भन्ने उद्देश्यले नै हाम्रो यो भिडियो प्रस्तुत गरेको छु। चराइदेउबाट दीपक लिम्बूको प्रतिवेदन। तपाईँहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, म दीपक लिम्बू आज उपस्थित भएको छु शान्तिपुर गोर्खा गाउँमा। दर्शकवृन्द, तपाईँहरूको माझमा हामी विशेष गरेर हामीले आसामेली गोर्खाली जनताको लागि विभिन्न समस्याहरू लिएर तपाईँहरूको माझमा उजागर गर्दै गरिरहेछौँ र भविष्यमा पनि गर्छु। आज हामी उपस्थित भएको छु अर्जुन लामाको घरमा हामी उपस्थित भएको छु र को दौडा मृगौला नै विकल भएको हामीले चाल पायौँ। र हामीले भिडियो बनाउनु एउटै उद्देश्य छ, विशेष गरेर मलाई देखाएको छु। कारण एउटै छ दर्शकवृन्द, तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको दिशा परामर्श र तपाईँहरूको सहायता र सहयोगको भाइले सहायताको कामना गर्छ। र किनभनेदेखि तपाईँहरूको 1 रुपियाँको पैसाले गर्दा उहाँको परिवार, खुसौली परिवार र उहाँको तपाईँहरूले नै गर्दा उहाँको सपना साकार हुन्छ होला भनेर उहाँको आशा र भरोसाले हामीलाई निम्ताएको थियो र हामी यति बेला उहाँ भाइसँग नै हामी उपस्थित भएको छु र भाइसँग नै हामी यस विषय लिएर, उहाँको बेमारको विषय लिएर छोटो वार्ता लिनेछौँ। तपाईँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु र तपाईँको जुन चाहिँ बेमार, यो बेमार कहिलेदेखि भएको भाइ?
यो त मेरो अहिले भन्नुभयो भने 2019-20बाटै भइरहेछ। त्यस्तो त ठिक पनि भइरहेको थियो, मेडिसिन खाइरहेको थिएँ, चलिरहेको थियो। तर यो अहिले 2024बाट चाहिँ साह्रै अहिले बेसी उयो भयो, डायलिसिसमा परियो। अनि डाक्टरले अनुसारले मलाई के भयो, 2024 पछि कति दिन पछि मलाई के भयो, डायलिसिस गर्नुपर्छ भनेर डाक्टरले त लेखिदियो। उहाँ गुवाहाटी गएर देखाउनुलाई गुवाहाटीमा पनि उनीहरूले त लेखिदिन्छ ट्रान्सप्लान्ट गर्नुपर्छ, जति सक्दो चाँडै गर्नुपर्छ, दौडाइ मृगौला बिग्रेको छ भन्छ, चेन्ज गर्नुपर्छ भन्छ। उनीहरूले त नगरिन्जेलसम्म डायलिसिस गरेर बस्नु पऱ्यो भन्छ।
मृगौला साट्नुको लागि कति जस्तो खर्च हुन्छ भनेर डाक्टरहरूले भाइलाई भन्छ?
उहाँ त मैले सोधेको अनुसारले अब सरकारीमा गरौँ, सरकारीमा मात्रै कम खर्चमा गरौँ भन्दा पनि 7-8 लाख रुपियाँ चाहिन्छ भन्छ। अब बाहिर यस्तै चण्डीगढतिर जाऊँ भन्दा पनि 7-8 लाख रुपियाँ चाहिन्छ अरे। अब यस्तो प्राइभेटमा त अब भन्नै सकिँदैन, अब 16-17 लाख चाहिन्छ होला। अब यहीँ प्राइभेटमै गरौँ भने पनि अब जस्तो सोचेको त्यस्तो भइदिए त राम्रै हुन्थ्यो। त्यही भएर अब दाइहरूको पनि सहायता लिएको। खै अब पहिला पनि गरेकै हो, मेरो साथीहरू पनि अब सानसानो अब अलिअलि युट्युबरै हो, उनीहरू पनि आउँछ कोही बेला, उनीहरूले पनि भिडियो बनाएर दिएको छ। तर दिएको जस्तो रिस्पोन्स चाहिँ आउँदैन भने हाम्रो भिडियो के हुन्छ भने भाइरल भइदिँदैन, गइदिँदैन, अब सेयर गरिदिँदैन मान्छेले, होइन? अब जति अब कसैले दिएछ अरे, नदिए पनि त कसैले सेयर गरिदिए त अब त्यो त अब एकजनाको जग्गामा 10 जनाले देखिन्छ नि त नि। त्यो देखे त राम्रो हुन्छ, तर गरिदिँदैन मान्छेले। अब कसैले गरिदिन्छ, कसैले गरिदिँदैन। अब गरिदिए त आफूले अब राम्रो हुन्थ्यो, सुख पाउँथ्यो।
र भाइको परिवारमा को को छ?
मेरो परिवारमा हामी चारजना दाजुभाइ थिए। अहिले जेठो दाइ खस्नुभयो, अहिले 3-4 वर्ष भयो। त्यहाँबाट फेरि आमा पनि खस्नुभयो, त्यहाँबाट फेरि साइली भाउजू पनि बित्नुभयो। अहिले आफू बिमारमा परेको छु यस्तो। अहिले परेको त मेरो त 4-5 साल भयो, भए पनि त्यस्तो त प्रब्लम थिएन। अहिले यो 1 वर्ष जस्तो भयो, 1 वर्षमा चाहिँ बेसी माने कष्ट पाइँदैछ। अब हिँड्नु ओर्नु अब कहीँ पाइएन। हप्तामा दुई खेप डायलिसिस हुन्छ, अब महिनामा आठ खेप अप डाउन मेडिकलै गर्नु पऱ्यो। अनि यता फेरि डाक्टरको चेकअपमा जानु पऱ्यो एक दिन, नौ खेप त मेडिकलै अप डाउन हुन्छ महिनामा।
हो, दर्शकवृन्द, उहाँले जस्तो कुरा गर्नुभयो, जस्तो खाले भिडियो बनाएर छोडिन्छ, त्यस्तो खाले रेस्पोन्स पनि पाउनुपर्छ भन्ने खालको उहाँले मन्तव्य गर्नुभएको छ। किनभनेदेखि उहाँको तपाईँहरूको 1 रुपियाँ पैसाले पनि उहाँको खुसहाली परिवार, हाँसौली परिवार फेरि फर्किआउँछ भन्ने उहाँको सपना छ र तपाईँको 1 रुपियाँ पैसाले पनि उहाँको जीवन जिन्दगी, उहाँको परिवार खुसियाली जिन्दगी फर्किआउँछ भन्ने उहाँको आशा र भरोसा तपाईँहरूको माझमा उहाँले कामना गर्दछ। र फेरि भाइचोटि एकचोटि फेरि एकचोटि भाइको माझमा र भाइको यस तिम्रो जुन चाहिँ परिवारमा, तिम्रो यस घरको परिवारमा को को नानी केटाकेटी को को छ?
मेरो छोरी एउटा छ 7 वर्षको, अनि छोरा छ अहिले 2.5 वर्ष भनौँ न, 2.5 वर्ष भयो, अब 2-3 महिना कम्ती छ, 2.5 वर्षै भयो छोरा छ। अनि हामी दुई बुढाबुढी। अनि अहिले एक्लै, अब सबैको अब आफ्नो आफ्नो अब दाईहरू पनि छन् त, तर उनीहरू पनि आफ्नै बस्छ, सेपरेट बस्नुहुन्छ। हामी पनि एक्लै बस्छु अहिले।
अच्छा,
अनि अहिले मेडिकल आउनु जानु पनि गाह्रै हुन्छ, अब एक्लै छु नि, आउनु जानु पनि अब त्यस्तै, अब गाउँको मान्छे साथी कोही लिएर जान्छु, अब कोही बेला दाजुको छोरालाई लिएर जान्छु, कोही बेला दाजुको छोरीलाई लिएर जान्छु।
आउनु जानुको लागि पनि आर्थिक व्यवस्था पनि राम्रो छैन नि।
अनि आर्थिक व्यवस्था त्यस्तो छैन, बासमा आउनु जानु पऱ्यो, गरममा बहुत कष्ट त भोग्नै परेको छ, अब यसै पनि भोगिरहेको छु, त्यही भएर सोचेर हिँड्छु, आउना जाना गर्छु। खै सहायता त अब कतैबाट पनि त्यस्तो पाएन, अब सरकारी सहायता पनि त्यस्तो खै अहिलेसम्म त पाएको छैन।
यो हाम्रो भन्छ नि गोर्खा उन्नयन परिषद GDC यस्तो खालको संस्था सङ्गठनले
छैन छैन, हाम्रो जिडिसीलाई त म मुखेन्जी भन्नु खोज्छु। अब यो उयसमा नि डाइरेक्ट खुलाम खुला कुरा गरेपछि खुलाम खुला होइन, मैले अब मेरो दाईको बुढी, मेरो माइला दाजुको बुढीको आफ्नै पर्छ मान्छे, GDC प्रेम तामाङ अब भन्नुभयो भने नि आफ्नै पर्छ। त मेरो भाउजूले गएर पनि माने अब लिखित अब कागज हिसाबले अब उसले जस्तो भनेको त्यो अनुसारले कागजहरू लेखेर उसलाई दियो। दिँदाखेरि उसले भन यो सिएमको फाउन्डेसनमा हालिदिन्छु, अब एक डेढ महिना लाग्छ आउँछ। हालेको अब उसले जस्तो भनेको त्यस्तो हालिदिएको छु भन, उसले खै केही रिस्पोन्सै छैन। 1-2 रुपियाँ के उयो त बात देऊ न, के भन्छ 5 पैसा पनि त्यहाँबाट छैन रिस्पोन्स। हाम्रो गोर्खाको यत्रो ठुलो, उनीहरूलाई जे गर्नु पऱ्यो भने जे गर्नु पऱ्यो भने जहाँबाट पनि जे भयो भने गाउँमा आउँछ, कलेक्सन गर्छ, जान्छ। अनि हाम्रो पनि त हाम्रो दाजुभाइले जस्तो दुःख पाइरहेको छ, मैले अब कति दुःख पाइरहेको छु, मैले त बहुत कुदेको छु नि त, मैले पनि केही रेस्पोन्स पाउँछु भनेर मैले गरेको थिएँ, तर पाइनँ केही पनि। 5 रुपियाँ त बाँध्दैन, 5000 बाँध्दैन, 5 पैसा पनि पाइनँ।
हो। दर्शक पनि उहाँले आपत्ति गर्नुहुँदैछ जिडिसीलाई, किनभनेदेखि हेर्नुहोस् गोर्खाली जनताको लागि उन्नतिको लागि उन्नयनको संस्था हो गोर्खा उन्नयन परिषद र गोर्खा उन्नयन परिषदले नै उहाँलाई नहेरेको खालको उहाँले मन्तव्य गर्नुभएको छ। अझै म भाइसँग फेरि एउटा उहाँसँग मनको कुरा लिन चाहन्छु। भाइ, GDC जुन चाहिँ प्रेम तामाङ, उहाँलाई तिमीले यस भिडियो मार्फतबाट उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले त यति नै हो उसलाई मैले अब GDC हिसाबले अब नि हाम्रो मैले त चिन्नु पनि त्यति चिने, अब पहिलाबाट देखेको चिन्नु त चिन्छु, अनि त्यही भएर मैले त उसकोबाट ठुलो आशा गरेको थिएँ, ठुलो सहयोग गरेँ। यहाँ हाम्रो उदयपुरमा पनि आउनुभएको थियो इलेक्सनको अगाडि, त्यहीँ गएर पनि मैले उसलाई कागजपत्र देखाएँ, सबै उतै गरेँ। उसले भन यो इलेक्सन पछि हुन्छ यस्तो त्यस्तो, अहिले त के हुँदैन इलेक्सन पछि। अनि इलेक्सन पछि पनि मैले कन्ट्याक्ट गर्नु खोज्दाखेरि के भन गुवाहाटीमा आएर उयो गर्नु अरे के बा के गर्नु। म यस्तो बिमारी मान्छेले लिएर म यहाँबाट खानु के गरेर हिँड्नु के गरेर भइरहेछ, मेडिकल जानु कसरी भइरहेछ, उसको उयसमा म गुवाहाटी कसरी जानु? त उसले त मलाई सहयोग गरिदिनु छोडेर मलाई त्यस्तो गर्छ।
भाइको जुन चाहिँ अब आर्थिक व्यवस्थाहरू, भाइको यहाँ के के गरी खान्छौ तिमीले?
म त अब यो अब त्यही अब बुढीले हाजिरा गर्छ, 1-2 पैसा कमाएर ल्याउँछ, त्यही खानु चलिरहेको छु। अब मेडिकल भगवान्को आशीर्वादले कोही दाइले दिन्छ 2000, कोही बेला कोहीले दिन्छ 500, कोहीले दिन्छ 200, त्यस्तै गरेर आना जाना मेडिकल गइरहेको। मैले त्यही अब मागेरै चलिरहेको छु भने जस्तो अब कसले चलाइरहेको छ, अब उपरवालाले जब तक सक्छ तब तक अब चल्नै पर्यो। अब बुढीले यताउता हाजिरा गर्छ, कष्ट त बहुत कष्ट छ, के भन्नु आफ्नो कष्ट अब कसले हेरिदिनु।
साह्रै कष्ट छ।
अब गाउँको मान्छे एक दुईजनाले कोही कोहीले हेर्छ, अब गाउँको मान्छे पनि अब सबै कसकोमा टाइम हुन्छ होइन, आफ्नो कष्ट आफ्नो दुःख आफूले भोग्नु परेछ।
र भनिसकेपछि गोर्खाली आसामीले गोर्खाली जनतालाई भाइले के आह्वान गर्नु चाहनुहुन्छ हाम्रो यस मिडिया मार्फतबाट?
म त्यही हो, म दुनियाँ राजलाई भन्नु खोज्छु, मलाई पनि सुखको जिन्दगी जिउनु छ, जति मेरो पनि राम्रो हुनु मन छ नि। अब दुनियाँ अब कति न उमेर पनि 30 वर्ष भएको छ, अब मेरो पनि छोराछोरी सानसानै छ, हिँड्नु मन लाग्छ, डुल्नु मन लाग्छ।
अब राईले जति सहयोग गरिदिएछ भने त अब के भएर यदि चेन्जै गर्नु सकेछ भने त बहुत राम्रो हुन्थ्यो। त्यही भएर अब यो भिडियो बनाएको, अब गरिदिनु भनेको दाइहरूलाई रिक्वेस्ट। अब त्यही
भाइको धेरै सपना थियो हैन, सपना छ, अझै पनि सपना साकार हुन्छ भन्ने भाइको आशा छ है।
सपना त बहुत आशा त खै अब राख्नै पर्यो, अब मारेर त भएन। अब
हो त। र दर्शकवृन्द, भाइको सपना तपाईहरुको 1 रुपियाँले पूर्ति हुन्छ। दर्शकवृन्द, भाइको खुसहाली जिन्दगी तपाईको 1 रुपियाँ पैसाले आउनेछ। र उहाँ हामी बीच उपस्थित हुनुहुन्छ, उहाँको श्रीमती पनि हुनुहुन्छ र उहाँ बहिनीसँग नै हामी छोटकरी कुरा गर्न चाहन्छौँ। बहिनीको शुभ नाम भन्नुहोस्।
मेरो नाम वीरमाया तामाङ।
वीरमाया तामाङ। माइत कहाँ हो बहिनीको?
माइत मेरो तिनसुकिया कचुमारी।
तिनसुकियाको चुमारी।
तिनसुकिया कचुमारी।
आज बिहा भएको हाम्रो भाइसँग कति साल भयो?
16 सनमा बिहा भएको।
16 साल बिहा।
16 सन् 7-8 वर्ष भयो होला।
भाइको यस्तो खुसौली, तिमीहरूको यति राम्रो खुसौली जिन्दगीमा यस्तो खालको बेमार आइलाग्यो, कस्तो लाग्छ?
कस्तो लाग्छ भन्नु, अब आफ्नो दुःख त कसैलाई देखाउनु भएन। अब पहिला त त्यस्तो थिएन, फर्स्ट बिहा भएर आउँदा त राम्रै थियो। अब कसलाई न थाहा यस्तो हुन्छ भनेर।
हो,
अहिले भन्नु गयो भने न अब यता जानु न उता जानु।
छोराछोरी छ होइन।
अझै पनि म सोच्छु अब मेरो श्रीमानलाई राम्रो होस् भनेर म सोच्छु। अब यस्तो अब समाजको सहयोगले गर्दा अब राम्रो भइदिए त अब राम्रै होस् भनेर ठानेको छु। अब तपाईँहरूको सहायताले राम्रै भएछ भन्ने त ठिकै छ।
हाम्रो यस च्यानल हेरिरहने हाम्रो दर्शकहरूलाई यस भिडियो मार्फतबाट बहिनीको तर्फबाट के आह्वान रहन्छ?
के भन्नु अब मेरो तर्फबाट त अब मेरो श्रीमान राम्रो होस् भनेर सोच्छु। अझै पनि कति के के गरौँला भनेर सोचेको थिएँ। अब के गर्नु, अब श्रीमान यस्तो बिमारी छ, कतैबाट अब सहयोग पनि छैन। अब दाजुभाइले पनि अब कति हेर्छ, एक दिन हेर्ला वा दुई दिन हेर्ला, सधैँभरि त अब उनीहरूले पनि हेर्नु सक्दैन। उनीहरूको पनि अब ज्यान परिवार छ, अब आफ्नै हेरोस् कि अब भाइकै हेरोस्। त्यही भएर अब राम्रै होस् भनेर सोचेको छु। अब
खर्च कति लाग्छ एक खेप डायलिसिस गर्दा बहिनी?
1000 एक खेपलाई 1000-1500 लाग्छ अरे।
1500 लाग्छ,
हप्तामा 2 खेप जानु पर्यो।
हप्तामा दुई खेप जानुपर्छ। यता अब घर खर्च छै, बहुत दिकदार भइरहेछ दाइ। अब के गर्नु, अब दिन हाजिरा गर्नु परेको छ, नगरौँ भन्दा पनि हुँदैन। अब श्रीमानले सक्दैन, केटाकेटी सानो सानै छ, तिनीहरूलाई त अब खुवाउनै पर्यो, लगाउनु दिनु पर्यो। अब तिनीहरूले बुझ्दैन,
नानी केटाकेटीले अब त जसरी भए पनि खानु दिनु पर्यो समयमा।
जसरी भए पनि उनीहरूलाई अब खानु दिनु पर्यो समयमा।
नानी केटाकेटी स्कुल जान्छ होला।
स्कुल जान्छ, छोरी छ 7 वर्षको अनि छोरा छ 2.5 वर्षको। छोरी बल्ल 2मा पुगेको छ।
यसको अगाडि बहिनीहरूको कस्तो आर्थिक के गरी खान्छ भनेर?
अगाडि अब दोकान थियो, अनि दोकान पनि दोकान चलाइरहेको थियो।
दोकान चलाइरहेको अब त्यो पनि बन्द भयो।
अनि अलिअलि अब बगान सगान थियो, लिजमा बगान सगान लिएको थियो। अब आफै बिमारी, अब नसकेपछि अब मान्छेले पनि पत्याउँदैन।
अब त नसकेपछि सबै छोडियो,
अब बगान पनि त्यस्तो त अब आफ्नो छैन, यसो लिजमा लिएको छ।
त्यो लिजमा लिएको पनि छोडियो, अब
अब छोडियो भन्दा पनि भयो अरू।
सकिन्छ।
अनि त्यही अब समय पाएको बेलामा यताउति जान्छु, नभए अब बिमारी छोडेर अब जानु पनि भएन। अनि यसै अब गाउँकै आफ्नो पर्नेहरूलाई कसैलाई अब जानु पर्दाखेरि भाडा पैसा दिन्छ, कसैले 1000, कसैले 500, त्यस्तै दिन्छ अरू
गाउँको समाजले दिन्छ।
समाजले। त्यो पनि सधैँ होइन अरू, कहिले काहीँ कोही बेला अब सधैँ त कहाँबाट दिनु सक्छ उनीहरूले पनि।
कहिले अब उनीहरूलाई पनि कहाँ हुन्छ, अब कोही बेला
र बहिनीले जो चाहिँ घरमा खानु बस्नुको लागि खानु त पर्यो होइन, के परिवार तिमीले कस्तो खालको गरेर चल्छौ, के गरेर चल्छौ?
खानु त पर्यो, के गरेर भन्नु, अब त्यस्तै हाजिरा गरेरै खाइरहेको छु अरू, हाजिरा गरेरै खाइरहेको छु।
त्यो हाजिरा गरेर खाइरहेको, बेलुका त के उपाय छैन।
दिन हाजिरा गरेर खानु।
अब दिन हाजिरा, अब बेलेग उपाय त छैन अरू। अब सानो केटाकेटी छ, अब नानीहरूलाई छोडेर अब अरूतिर जाऊँ भन्नु पनि सकिँदैन। अब नानी हेर्दै पाँच सात टिप्छु यस्तै छेउछाउकै बगानतिर।
यति राम्रो खुसौली जिन्दगी यस परिवार यस्ता छट्टै हुँदाखेरि साह्रै चित्त दुख्छ होला नि।
साह्रै चित्त दुख्छ। अब के भन्नु, अब भन्नु भएन। अब भन्नु गयो भने अब मान्छेको उखानै छ नि, मन जलेको कसैले, मन जलेको सबैले देख्छ भने।
सबैले।
र पनि बहिनीको जिन्दगीमा हाँसी खुसी।
मेरो जग्गामा यदि अब अरू बेलेकै मान्छे भएको भए पेसार सेसार हुने थियो, तर म भनेर अब कठोर मन भएर उयो गरेर भए पनि गर्छु अरू। के गर्नु, अब आफ्नो भागमै यस्तो रहेछ भनेर सोच्छु। अब भन्नु गयो भने न वनको न घाटको त्यस्तो भइरहेछ दाजु। अब तपाईँहरूको सहयोगले गर्दा अब राम्रै हुन्छ भन्ने म आशा राखेको छु।
र अन्तमा बहिनीले आसामेली गोर्खाली जनतालाई हाम्रो यस भिडियो मार्फतबाट के भन्न चाहनुहुन्छ?
दाजुभाइ।
हाम्रो गोर्खाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवालाई अनुरोध गर्दछु, हामीलाई मद्दत गर्नुहुन्छ
अनुरोध गर्दैछु।
होस्।
भनेर। नमस्कार।
दर्शक पनि यति बेलासम्म हाम्रो भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद र विशेष गरेर तपाईँहरूलाई विनम्र अनुरोध छ, यस भिडियो तपाईँहरूले जति सकेसम्म लाइक सेयर गरिदिनुहोस्, किनभने तपाईँहरूको एउटा लाइक र सेयरले उहाँको खुसली जिन्दगी फर्किआउँछ कामना गर्दछ। र म दीपक लिम्बू यस भिडियो मार्फतबाट तपाईँहरूको माझबाट म बिदा चाहन्छु। परवर्ती भिडियो तपाईँहरूको माझमा लिएर आउनेले यति बेलासम्म हाम्रो भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद।